रसी हुन्छ, त्यो धाग हुन्छ नि मसिनोवाला, त्यो धागको बनाउने हो, मसिनोवाला धागको। हातमा त्यो धाग ल्याउने अनि त्यो खुट्टामा बेड्ने, पासो जस्तो बनाउने, पासो जस्तो बनाएर अनि त्यसपछि दुइटैतर्फ गाँठा बाँधेर, गाँठा बाँधेर अनि पासो बनाएर त्यसमा रसीमा लगाएर फेरि लगाउनुपर्छ नदीमा आएर। त्यो पासा यस्तो बनाएको हुन्छ कि एकदम झिलो पासा बनाएको हुन्छ, जस्तै कि माछा खेल्ने बेलामा त्यो पासाभित्र आफै आइहाल्छन्, टच हुने बेलामै आइहाल्छन् त्यो माछाहरू। उनीहरू एकदम पसिहाल्छ क्या माछा, जस्तै पासो हुन्छ नि, पासोमा फसे जस्तै त्यो माछाको पुरा घाँटी हाटी एकदम काटिया हुन्छ कुनै नपसेर फसेर। त्यस्तै महाजाल पनि हुन्छन्, महाजाल त्यो डोरी लगाएर दुइटैतिर बनाएर यो यस्तो ढुङ्गामा लगाएर यो ताल छ नि, यस्तै ढुङ्गामा एकदम लामो गरेर लगाइदिएपछि त्यसमा नि माछा पर्छ। अब सुर्कामा कहिलेकाहीँ त एउटै सुर्कामा नि 800-900 ग्राम 1 किलो जति पर्छ, कहिलेकाहीँ 2-3 माछा पनि पर्छ, सानो सानो 100 ग्राम 200 ग्राम एउटा सुर्कामा परेकै हुन्छ। नपरे नि कहिलेकाहीँ ऋतु पनि आउँछ, सुर्का माछा पनि पर्दैन कहिले। मैले अहिले 6 सुर्का हालेको छु, 6 सुर्का हालेको छु, ऊ माथिदेखि हालेको छु, धेरै माथिदेखि। अब भोलि पर्ने अब आधा 1 किलो माछा जति नै पऱ्यो नि। धेरै छन् यहाँ, सबै माछै मारेर खान्छन्, कोही त माछै मारेर उ गर्छन्, सबै अब त्यस्तै छन्। काम हो, काम वाम पनि केही हुँदैन, अब त्यत्तिकै खाली बसेर बसेर के गर्ने भनेर सुर्का सुर्का बनाएका हुन्छन्, कसैले के महाजाल बनाएका हुन्छन् नदीमा, नत्र भने कहीँ गाडी साडी मिलेपछि गाडीमा काम गर्छन्, नत्र भने लेबरीमा काम गर्छन्। जस्तै यो पहाड छ नि, यसको त्यो पल्लो साइडतिर यो पारिपट्टि गएर त्यहाँ भयो, ऊ माथि गएर, अनि तल भयो त्यो डुङ्ग्रिया बगड भन्दा नि तल, त्यो देउझाडी भन्दा तल, त्यहीभन्दा माथि बुझ नाले नाइले गाजरी त्यहाँ सबै ठाउँमा हाल्छौँ हामी, त्यो कुना कुनामा हाल्छौँ क्या, यस्तै जस्तो यो छ होला। अब सबै हामीले लगाएर टोटल 1000सम्म हाल्यो होला सबैले। हामी यो पुरा यताबाट नि उता माथिका पनि हाल्छन्, नाइलो गाजरी नाकिनी भन्ने ठाउँमा धेरै माथिका पनि हाल्छन्, धेरैले हालेकै हुन्छ नदीमा गएर सुर्का सुर्का महाजालहरू। अब कसैले अब खानालाई पनि हाल्या हुन्छ, कसैले खाइहाल्छन्, कसैले अब पैसा हुँदैनन् बिक्री गर्छन्, 500 रुपियाँ किलो बेच्छन्।